विश्वास नगर्ने मान्छे। म असम्भव जस्ता शब्दावली जपेर जीवनलाई निष्क्रियतिर डोर्याउन नरुचाउने अनि भाग्यको काखमा आफूलाई पूर्ण रूपले समर्पण गर्ने जीवन नै विसर्जन गर्न नचाहने मान्छे। साँच्चै भन्ने हो भने म जन्मनुको अर्थलाई अझै उग्रगामी बनाउन चाहन्छु र जीवनलाई सार्थक बनाउन चाहन्छु। मैले यी कुराहरू सिक्ने प्रेरणा कहाँबाट र कहिलेबाट सबै त भन्न सक्दिनँ, तर मलाई पुरा सम्झना छ। मलाई गुरुले दिनुभएको अर्ती उपदेशहरू मैले विद्यालय पढ्दैदेखि जीवनलाई अरूको भलाइमा लगाउन सक्नुपर्छ भन्ने महापुरुषको जीवनबाट केही शिक्षा प्राप्त गरेकी छु। यही कुराले मलाई आफ्नो लक्ष्य निर्धारण गर्न सहयोग पुर्याएको छ। अधिकांश बालकहरूले आफूलाई भविष्यका डाक्टर, इन्जिनियर बनाउने सपना देख्दा रहेछन्, तर मैले यस्तो सपना कहिल्यै देखिनँ। कारण के भने आज लाखौँ खर्च जुटाएर बनेका डाक्टर, इन्जिनियर भोलि गएर ठुला ठुला महँगा अस्पतालमा बसेर हामी जस्तो गरिब जनताबाट करको फिस असुलेर आफूलाई श्रेष्ठ समाजसेवी कहलाउँछन्। त्यसैले आफू बढ्दै र पढाइको कदमलाई अगाडि बढाउँदै जाँदा मलाई लाग्यो, मैले यस्तो काम गर्नुपर्छ जसले राष्ट्रभित्र बस्ने सबै दाजुभाइ र दिदीबहिनीको पेटभरि खाना र निःशुल्क औषधि उपचारको व्यवस्था गर्न सकोस् र आज हाम्रो समाजको दयनीय अवस्थालाई माथि उकासेर संसारमा विकसित भनिएका राष्ट्रहरूको माझमा पुर्याउन सकोस् र समाजका सारा विकृतिको जडलाई जरैदेखि उखेलेर फ्याँकी सुन्दर राष्ट्र निर्माणका खातिर समाजसेवा गरेर अहिले राष्ट्रको बिग्रिरहेको छविलाई उज्याउने लक्ष्य राखेको छ। हुन त समाजसेवा पनि भ्रष्टाचारको पर्याय बनेको छ। एनजिओ र आइएनजिओले नेपालमा भ्रष्टाचार मौलाउने प्रश्रय दिएको छ। यसो भन्दैमा मर्नु अगाडि नै खुट्टा तन्काउनु जिम्मेवार व्यक्तिको कर्तव्य जस्तो लाग्दैन मलाई। न त यसको उपचार नै असम्भव छ भन्ने कुरामा मेरो सहमत छ। मैले रामायण महाभारतको गरिमालाई सम्झने प्रयास गरेकी छु। मैले मदर टेरेसा र लक्ष्मीप्रसाद देवकोटा जस्ता महान व्यक्तिको जीवनबाट प्रेरणा लिई आफू मेटाई अरूलाई दिनु जस्तो मूल मन्त्र मान्ने गर्छु। हेरौँ, म सस्ती समाजसेवाको बाटोमा कतिको म सफल गर्न सक्छु। दुखीको मनमा बस्न पाउनु जस्तो सुख मलाई अरू केही पनि लाग्दैन। मलाई बाटोमा हिँडिरहेको निरीह मानिसहरूको लुगामा हिलो र धुलो छ्याप्दै चिल्लो कारमा हिँड्न मोह छैन। न त मलाई पेसा लिएर नै समाजसेवा गरे भनेर स्वाङ